अब आधी भ्रष्टाचार राख्ने आधी मात्रै फाल्ने विचार गर्नुभएको भए म के भन्नु र, नत्र पुरै फाल्ने हो भने त पुरै भोट दिनुपर्छ। होइन, यति चाहिँ राखौँ न, मेरो पुरानो पार्टी यति चाहिँ राखौँ भन्ने तपाईँहरूलाई छ भने त्यति त बिउ भन्छ रहिरहन्छ। भ्रष्टाचारको त बिउ जरो केही पनि नराख्ने हो, सबै निकाल्ने हो, किन राख्ने? र मैले भन्दै आएको छु, एकपटक सम्मानसहित पुराना राजनीतिक शक्तिहरूलाई प्रतिपक्षमा पनि नराखौँ, उनीहरू बगैरको संसद कति राम्रो हुन्छ। प्रतिपक्ष आए पनि नयाँ नयाँ साथीहरू पनि आएका छन्, नयाँ नयाँ दल खुलेका छन्, प्रतिपक्षी पनि तिनीहरू होस् न, कम्तीमा जनताका लागि कानुन बनाउँदा मत त मिल्छ, बहुमत त पुग्छ, अथवा दुई तिहाई त पुग्छ। त्यस कारणले एकपटक चाहिँ ऐतिहासिक कदम चाल्नुपर्नेछ है। हामीले गर्नुपर्ने हामीले गरेका छौँ, अझै भन्नुहोस् के गर्नुपर्छ, के छोड्नुपर्छ, हामी तयार छौँ। तर तपाईँहरूले इमान छोड्नु भएन। एकपटकका लागि आफ्नो पुरानो दललाई भोट नहालिदिँदैमा तपाईँको आँखा मेरो त गयो, मेरो मुटु कलेजो फोक्सो सबै गयो भन्नु पर्दैन भने किन चिन्ता गर्नुहुन्छ? मनमै टाँसेर राख्ने, त्यो दलले मनमै टाँसेर राख्ने, बिहान बिहान बरु पूजा आराधना गर्दा पनि एउटा धुप आफ्नो दलको नाममा चढाउने, के फरक पर्छ, त्यति सम्मान गर्ने, यसो ढोग भेग पनि गर्ने बेला बेलामा त्यही मात्र गर्न चाहन्छौँ। त्यति गर्दा यो देश बन्छ भन्ने कुरा हामीलाई थाहा छ। हो, हाम्रा भाषणहरूमा राजनीतिका गह्रुङ्गा गह्रुङ्गा शब्दहरू समावेश नहोलान्, तर मुलुकको समस्या हामीले बुझेका छौँ। हामीले संसदीय अभ्यास मार्फत पनि यो कुरा स्पष्ट पारेका छौँ। कतिपय सांसदहरू, कतिपय उम्मेदवारहरूको बारेमा प्रश्न पनि होला, चिनेकै छैन, को हो कसो हो भन्ने परेको होला। मैले अघिल्लो चुनावमा पनि भनेको थिएँ, देशले चिनेका मान्छेहरू उम्मेदवारका रूपमा राजसभामा छैनन्, तर देशलाई चिनेका र बुझेका मान्छे चाहिँ छन् है भनेर भनेको थिएँ। त्यो पहिलो लट थियो राजसभाको, पहिलो लट तपाईँहरूले हेर्नुभयो। माइक काट्दा काट्दै पनि तपाईँको समस्या त जनता, हाम्रा जनप्रतिनिधिले बोले नि, हामीलाई उभ्याएको उभ्याए, हामीले नारा लगाउँदा लगाउँदा पनि संसद चलाए, तर परिणाम के भयो जनताले हेरे नि। कुनै दिन, कुनै मिनट, कुनै सेकेन्ड अघिल्लो पटक जितेर गएका 21 जना साथीहरूले मतको दुरुपयोग गरेनन्, संसदमा डटेर बसे, जनताको मुद्दामा डटेर बोले, सरकारमा जाँदा जनताको पक्षमा डटेर काम गरे। मलाई गर्व छ, म गर्वका साथ आज उभिएर भन्न सक्छु कि हाम्रा साथीहरूले गरेनन्, गलत काम गरेनन्। सरकारमा गएकोले मन्त्री, यो मन्त्रीले यो गलत गर्यो, यो सांसदले यो गलत गर्यो भन्ने कुरा आजसम्म कसैले केही प्रश्न गर्न सकेको छैन। हामी परिवर्तन गर्न सक्दैनौँ। रासोपाले एकल बहुमतको सरकार बनाएपछि के गर्छ भन्ने कुरा यसका भाषण र यसका घोषणापत्र मात्र हेर्न पर्दैन। रासोपाले पहिलो पटक नागरिकसँग सम्झौता करार गर्दैछ, कन्ट्र्याक्ट गर्दैछ। मतपत्रमा त घन्टी, ल त्यो बाहेक अर्को उपाय छ भने मलाई भन्नुहोस्, म त्यतै लाग्छु। यो बाहेक अर्को शक्ति अहिले छ जसले बहुमत ल्याएर जनताको सेवा गर्न सक्छ, अर्को यो छ भन्नुहोस्, म यो घन्टी बिसाइदिएर त्यतै लाग्छु भने तपाईँ सँगसँगै म पनि जिन्दाबाद, तपाईँ जे जिन्दाबाद भन्नुहुन्छ मेरो पनि त्यही जिन्दाबाद। तर यसपटक त्यस्तो होइन। यसपटक जनताले आशा गरेका हामी को मन्त्री, को प्रधानमन्त्री, को सभापति, हामी बाँड बाँड काम बाँडेर हिँडेका छौँ। स्थायी सरकार बनाउँ एकपटक, हामी सक्छौँ। अब यहाँ त गोर्खाका गोर्खालीहरू एउटा ठुलो इतिहास पनि बोकेका साथीहरू जम्मा हुनुभएको छ। अब मैले गोर्खाको इतिहास तपाईँलाई पढाउनु भनेको सूर्यको अगाडि बत्ती बाले जस्तो हुन्छ, टर्च बाले जस्तो हुन्छ, तपाईँहरू आफै जानकार हुनुहुन्छ। नेता भन्ने बित्तिकै सबै ज्ञान आउने मान्छे होइन, म केपी ओली होइन, मेरो ज्ञान त सीमित छ, मसँग त सीमित ज्ञान छ, त्यही ज्ञानका आधारमा बाहेक अरू म बोल्न सक्दिनँ। तर म यति तपाईँहरूलाई बताउन चाहन्छु कि यसपटक सबै ठाउँमा, यहाँ मैले सुन्छु, यहाँ एक क्षेत्र, एउटा क्षेत्रमा चाहिँ होला 1 नम्बर, 2 नम्बर, 3 नम्बरमा यहाँ जित्ला, त्यहाँ नजित्ला, यहाँ जित्ला, त्यहाँ नजित्ला। अब यो बिच यो हिसाब छोडेर बेहिसाब भोट हाल्ने, सबै क्षेत्र जित्ने जवाफ दिनुपर्ने, अनि हामी चाहिँ चोक चोकमा गएर भन्न लागेपछि भन्दै हिँड्ने, जवाफ दिनु नपर्ने, त्यस्तो युगको अन्त्य गर्नुपर्छ। नेताले बोलेको कुरा पुरा गर्नुपर्छ अक्षरशः, पुरा गर्न नसक्ने हो भने कारण देखाउनुपर्छ, कारण चित्तबुद्ध भएन भने सजाय पाउनुपर्छ, बल्ल देश बन्छ। कुनै जिम्मेवारी पनि छैन, बोलिदियो हिँडिदियो सक्यो, त्यस्तो पाइँदैन। बोलिसकेपछि जनतालाई कथालो समाउने ठाउँ दिनुपर्छ। हामीले कन्ट्र्याक्ट गरेर तपाईँलाई कथालो समाउने ठाउँ दिएका छौँ। अब त्यो कन्ट्र्याक्ट केही दिनमा हामी सार्वजनिक गर्छौँ। जति सक्ने त्यति बोल्ने, बोलेपछि गर्ने, त्यसलाई अगाडि बढाउने विचार गरेका छौँ। अब सूचना, गलत सूचना, रङ इन्फर्मेसनहरूको बाढी चलेको छ। यसो गरेर उसो गर्यो भनेका छन्। फेरि यिनलाई के लाग्छ भने हामीले लेखिदिएपछि सकियो राष्ट्रमा भन्ठान्छन्।
हामीले कविन्द्रलाई यसो भनेर लेखिदियो सक्यो भन्ने ठान्छन्। तिनले सक्ने भए म 7-8 वर्ष अगाडि सकिसक्थेँ, आज हो र सक्न खोजे मलाई सकिन्न। वृत्तमा, प्रशासनको वृत्तमा, सुरक्षा निकायको वृत्तमा या न्यायालयको वृत्तमा या संवैधानिक निकायको वृत्तमा अलिकति डर त्रास भएको हो कि, कसैले तर्साइ पो रहेको हो कि, हामी आयो भने रासोपाले सबै खतम बनाउँछ भन्ने लागेको हो कि भन्ने मलाई लाग्यो। म त्यो पनि स्पष्ट पार्न चाहन्छु। संवेदनशील ठाउँहरूमा हामी अन्धधुन्द त्यो चलाउने बिगार्ने हामी काम गर्दैनौँ। त्यसभित्रका व्यथितिमा हाम्रो छ, त्यसलाई मिलेर सम्बोधन गर्ने कुरामा हाम्रो इन्ट्रेस्ट रहन्छ रासोपाको। तर त्यसका सबै मान्छे भत्काउने, त्यसलाई उता हराउने, मान्छे हटाउने, आफ्ना मान्छे भर्ती गर्ने त्यो काम हामीबाट हुँदैन। म सबै निकायलाई निर्धक्क हुन अनुरोध गर्न चाहन्छु कि यो दलीय जालोबाट देशलाई निकाल्नु पर्नेछ। काङ्ग्रेस एमालेका मान्छे हटाएर रासोपाको मान्छे राख्ने भनेको होइन, ढुक्क हुनुहोस्। राम्रा मान्छेहरू छन् भने तिनको निरन्तरता हुन्छ, त्यो ग्यारेन्टी हामी गर्छौँ, कसैले चिन्ता लिनु पर्दैन। तर हरेक क्षेत्रमा आवश्यक सुधार चाहिँ हामी गर्न चाहन्छौँ। तर तपाईँहरूलाई त्रसित बनाएर के हो कसो हो भन्ने बनाएर होइन, तपाईँहरूको विश्वास लिएर, संवैधानिक निकायहरूको विश्वास लिएर, संवैधानिक निकायहरूमा धेरै छेडखानी गरेर राम्रा मानिसहरूलाई पनि त्राइमाम बनाएर सबै भयभरका उथल पुथल गर्ने त्यस्तो किसिमको मनसाय रासोपाको छैन। कसैले पनि यो भ्रममा नपर्नु भए हुन्छ। तर त्यसलाई मेरिटोक्रेसीमा ल्याउने, त्यसलाई विधिमा ल्याउने, त्यसलाई नागरिकको सेवामा प्रतिबद्ध बनाउने कुरामा हामी सहकार्य गर्न चाहन्छौँ। त्यस कारणले कसैले पनि आत्तिनु पर्दैन। तर देशमा विधिको शासन त हुनुपर्छ, कानुनी राज्य त हुनुपर्छ, पहुँचका आधारमा होइन। हरेक मान्छेले पारदर्शिताका रूपमा सबैले अवसरहरूको न्यायिक र उचित वितरण हुनुपर्छ भन्ने कुरामा हामी स्पष्ट छौँ। भ्रष्टाचार गर्यो, यसले गलत कुराहरू गर्यो, कहीँ कतै कसैले सुन्न पाउनु भएको छ? पाउनु हुनेवाला पनि छैन। कोही गलत भए हामी निकाल्छौँ, 72 घन्टामा कारवाही गर्छौँ हामी। तपाईँको झुकिएर कसैले मत लगेछ भने। त्यसकारण यसपटक पनि सङ्ख्या पुगेन भने फेरि पनि पार्लियामेन्ट हामीले सोचे जस्तो बन्दैन। यहाँ मैले सुनेको छु रासोपालाई एउटा चाहिँ कतै काहीँ चाहिँ प्रत्यक्षमा दिउँ, समानुपातिक त फलानालाई दिइदिइहालौँ भइहाल्छ भनेर बाँड्ने कुरा काहीँ गाईमै चलेको, घरमै पनि सल्लाह चलेको मैले कता कता सुनेको छु। मत बाँड्ने बित्तिकै पार्लियामेन्ट बाँडिन्छ, सिटहरू बाँडिन्छ, सङ्ख्या पुग्दैन। अर्थात् अब आधी भ्रष्टाचार राख्ने आधी मात्रै फाल्ने विचार गर्नुभएको भए म के भन्नु र, नत्र पुरै फाल्ने हो भने त पुरै भोट दिनुपर्छ। होइन, यति चाहिँ राखौँ न, मेरो पुरानो पार्टी हो, यति चाहिँ राखौँ भन्ने तपाईँहरूलाई छ भने त्यति त बिउ भन्छ रहिरहन्छ। भ्रष्टाचारको त बिउ जरो केही पनि नराख्ने हो, सबै निकाल्ने हो, किन राख्ने? र मैले भन्दै आएको छु, एकपटक सम्मानसहित पुराना राजनीतिक शक्तिहरूलाई प्रतिपक्षमा पनि नराखौँ, उनीहरू बगैरको संसद कति राम्रो हुन्छ। प्रतिपक्ष आए पनि नयाँ नयाँ साथीहरू पनि आएका छन्, नयाँ नयाँ दल खुलेका छन्, प्रतिपक्षी पनि तिनीहरू होस् न, कम्तीमा जनताका लागि कानुन बनाउँदा मत त मिल्छ, बहुमत त पुग्छ अथवा दुई तिहाई त पुग्छ। त्यस कारणले एकपटक चाहिँ ऐतिहासिक कदम चाल्नुपर्नेछ है। हामीले गर्नुपर्ने हामीले गरेका छौँ। अझै भन्नुहोस् के गर्नुपर्छ, के छोड्नुपर्छ, हामी तयार छौँ। तर तपाईँहरूले इमान छोड्नु भएन। एकपटकका लागि आफ्नो पुरानो दललाई भोट नहालिदिँदैमा तपाईँको आँखा मेरो त गयो, मेरो मुटु कलेजो फोक्सो सबै गयो भन्नु पर्दैन भने किन चिन्ता गर्नुहुन्छ? मनमै टाँसेर राख्ने, त्यो दलले मनमै टाँसेर राख्ने, बिहान बिहान बरु पूजा आराधना गर्दा पनि एउटा धुप आफ्नो दलको नाममा चढाउने, के फरक पर्छ, त्यति सम्मान गर्ने, यसो ढोग भेग पनि गर्ने बेला बेलामा। मतपत्रमा होइन, मतपत्रमा गरिएको गल्तीले आज हामी कहाँ पुगेका छौँ भन्नुहोस् त। अरू केही पनि गर्नु पर्दैन। मलाई हामीलाई मात्र 5 वर्ष हेर्नुहोस्, हामी एउटा एउटा साना साना पिस पिसको कुरा गरेर साध्यै छैन। यहाँ हरेक मान्छेलाई सोध्नुहोस्, एक एकवटा समस्या छ सबैको। ती एउटा एउटा खुद्रा कुरा गरेर साध्य हुँदैन। अब कुशासनको युगबाट एकैपटक डिपार्चर लिने हो हामीले। हामी हरेक ठाउँका व्यक्तिलाई एकैपटक सर्लक्कै सक्ने हो र जो सही हुनुहुन्छ, सत्य हुनुहुन्छ, उहाँहरूले चिन्ता गर्नु पर्दैन।
लागिराखेका छौँ। हामी जहाँ जान्छौँ त्यो ठाउँमा सबै ठाउँमा माया पाएका छौँ। हामी जहाँ जान्छौँ अरू सबै राजनीतिक दलले घन्टौँ लगाएर एक भोट पाउनका निमित्त समय नै हाम्रो लागि काफी हुन्छ। अब यो देश बनाउनका निमित्त पनि हामी 5 दिन 5 हप्तामा।
हरिशरण आचार्य सरलाई उहाँले गोर्खाको अहिलेको चुनावी गतिविधि सहित चुनाव गोर्खा 2 मा घन्टी बज्ने।